ल टुको गमा के के दिएको छ भन त? बी बराबर 5 cm, H square बराबर 50 cm square हो, रुट छैन। ल त यहाँ ध्यान दिने है, एकछिन हेर्नु, अलिकति गाह्रो बनाएँ यहाँनिर। अब हेर है, यहाँ हेर्ने, पहिला यहाँ एच स्क्वायर छ भने पहिला एचको भ्यालु निकाल्नुपर्छ। एकछिन यता हेर, एच स्क्वायर छ भने पहिला के गर्नु पर्यो? एचको भ्यालु निकाल्नु पर्यो है। अब दिएको यहाँ के छ भन्दा आधार, ल लेखौँ है सँगै, आधार बी बराबर 5 cm, H अर्को छ कर्ण एच बराबर, यो स्क्वायर हटायो भने उता रुट हुन्छ होइन? ए स्क्वायर हटायो भने उता रुट हुन्छ हुँदैन? एच बराबर रुट अन्डर के हुने भयो? 50। किन, कसरी? यहाँ हामीले पढेको के हो? एच स्क्वायर बराबर 50 भयो भने एच बराबर रुट अन्डर के हुन्छ? 50। अझ यहाँ प्लस माइनस पनि लेखिन्छ, यो प्लस माइनस त नलेख्दा पनि भयो, अहिले लेन्थमा हामी प्लस माइनस लेख्दैनौँ। 50 भयो, रुट 50 भयो कि भएन? ल यहाँ हेर्ने, यहाँ अलिकति एक स्टेप जम्प गर्नु हुँदैन हामीले, हेर्ने। अब 50 भनेको टुक्राउँ, 50लाई टुक्राउँदा 2ले 25, 5ले 5 पञ्चे 25, हेर है 5 पञ्चे 25। अब यो भनेको 5को स्क्वायर इन्टु 2 गर्न पाइन्छ पाइँदैन? तल 5 त दुईवटा छ नि, छैन? 5 दुईवटा छ कि छैन? 5 दुईवटा छ, 5 दुईवटा छ, 5 दुईवटा भएपछि यहाँ के गरेँ भने मैले इन्टु 5 इन्टु 5 इन्टु 2, यो भनेको 5को स्क्वायर, 5को स्क्वायर इन्टु 2। स्क्वायरले त रुट काट्छ, 5को त बाहिर आयो क्या 5, 5 त बाहिर आयो, तर रुट 2 त भित्रै छ नि, 2 भित्रै छ। यति फिट, यति सिएम। ल लेख, सिएम स्क्वायर भएपछि स्क्वायरले रुट काट्यो बाहिर आयो, यो सिएम मात्र भयो, ठिक छ। सिएम स्क्वायर पनि स्क्वायरले रुट काट्छ, बाहिर आउँछ है। सिएम स्क्वायर भएपछि यहाँ त सिएम स्क्वायर हुँदाखेरि यो स्क्वायरले रुट काट्छ अनि सिएम त बाहिर आउँछ है। ल यति यति हेर्नुहोस् त। ल अब भेटे होला, भेटे होला, कसले भेटे होला होइन, कस लाउनु पर्यो, के लाउनु पर्यो? कस। सन्दर्भ कोण थिटा इक्वल टु what? सन्दर्भ कोण थिटा इक्वल टु what? ल we have के हो सूत्र? अब यहाँ बी र एच दिएपछि के लाउने नानी हो? कसले भेट्यो होला होइन, कसले भेट्यो होला, कसले भेट्यो होला, कस थिटा कसले भेट्यो होला, बी बाई एच कसले भेट्यो होला। ओके, अब cos theta equal to B भनेको 5, 5 अपन एच भनेको 5 √2, 5 √2। कहाँबाट आयो सर 5 √2 भन्नु होला, माथि आएको छ कि छैन? ओके, त्यसो भने 5 5 झिन्जी, माथि 1 बाँकी, cos theta equal to 1 by √2, 1 by √2। ल भन्नुहोस् यो कहाँ हुन्छ? 45। अगाडि अर गर्ने, cos theta equal to cos 45 degree, cos 45 degree। त्यसो भने therefore theta equal to 45 degree answer, theta equal to 45 degree answer। ल हेर्नुहोस् त, यस्तो छ।